100% पास हुन 25 वटा क्वेसन चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ है, टप 25 क्वेसन। बट त्योभन्दा अगाडि चाहिँ हामीले टप 10 क्वेसनहरू केमिस्ट्रीको अहिले गर्छौँ र टप 10 क्वेसन जसले राम्रोसँग पढेको छ 79, 80, 81, जहिलेदेखि हाम्रो कोर्स चेन्ज भएको छ त्यतिखेरदेखि यही टप 10 क्वेसनमा के भएको छ भन्दाखेरि 30 देखि 35 मार्क्सको क्वेसनहरू सोधेको छ, मिनिमम त्यति, मिनिमम 30सम्म सोधेको छ र 10-11 मार्क्स हाम्रो एमसिक्यू भनेपछि पास हुन अलिकति सजिलो हुन्छ। सबभन्दा पहिला हामी के गर्छौँ, Victor Meyer's method to separate 1 degree, 2 degree, 3 degree alcohol। तर ठ्याक्कै भिक्टर मेयर चाहिँ भन्दैन, यस्तो टाइपको भन्छ, जस्तै 1 degree, 2 degree, 3 degree alcohol छ भने 1 डिग्री सपोज भन्छ एउटा अल्कोहल मैले लिएँ, त्यो अल्कोहल ब्लू कलरको हो। अब त्यो ब्लू कलरको हो भने कति डिग्री हो हामीलाई थाहा छ, 2 डिग्री, ठिक छ। अनि त्यसपछि त्यसको पुरै रियाक्सन लेख्न भन्छ, पहिला त रियाक्सन लेख्ने, त्यसपछि स्टेपहरू पनि लेख्नुपर्छ मजाले है। अब यस्तो भन्दैन कि separate 1 to 3 degree alcohol, बिच बिचबाट सोध्छ, यस्तो भन्न सक्छ। त्यो अल्कोहल जुन ब्लू कलरको छ त्यसलाई पहिला भिक्टर मेयर टेस्ट गर, टेस्टको स्टेप लेख, त्यसपछि भन्छ त्यो कति डिग्री अल्कोहल हो त्यसलाई अर्को डिग्रीमा चेन्ज गर, या फेरि 2 डिग्री छ भने 1 डिग्रीमा चेन्ज गर। त्यो घुमाएर सोध्ने हो, बट हामीले स्ट्रेट फरवर्ड पनि पढ्यौँ भने 5मा 2 3हरू चाहिँ सबैमा पाइरहेको हुन्छौँ र डिटेलमा त हामी अब यता कोर्सहरू पनि गर्ने रहेको छौँ। भिक्टर मेयर मेथड, त्यसपछि हफम्यान्स मेथड हो, यो चाहिँ सिधै सोध्छ है, Hofmann's amine separation method, Hofmann's method जहाँबाट हामीले 1 degree, 2 degree, 3 degree amine गर्छौँ। यो 5 मार्क्सको क्वेसन हो। सुरुमा 1 डिग्रीलाई ओक्जालेटले गर्ने, 2 डिग्रीलाई गर्ने, 3 डिग्री चाहिँ हुँदैन हैन। र 1 र 2 डिग्री हाम्रो चेन्ज भयो नि त अर्को अर्को कुरामा। फेरि 1 र 2 डिग्रीलाई के गर्ने भन्दाखेरि 1 डिग्री 2 डिग्री ल्याउने। पहिला 1 डिग्रीलाई हामीले ओक्जालेटमा चेन्ज गऱ्यौँ, 2 डिग्रीलाई गऱ्यौँ, अनि 3 डिग्री नो रियाक्सन भयो। त्यसपछि फेरि 1 डिग्री र 2 डिग्रीलाई हामीले के गर्छौँ, 1 डिग्री र 2 डिग्रीमा आफ्नो सुरुकै पोजिसनमा चाहिँ ल्याउँछौँ। यहाँ यो क्वेसन ठ्याक्कै 5 मार्क्सकै हो है, र 5 मार्क्सकै सोध्छ। अब अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको कहिले पनि छुट्टिने खालको क्लोरोफर्म। अब क्लोरोफर्ममा कस्तो क्वेसन सोध्छ भन्दाखेरि एउटा कुनै के भन्छ स्विटनिङ एजेन्ट छ, त्यो भने क्लोरोफर्म हो। एउटा ग्यास छ या फेरि एउटा केही छ अर्ग्यानिक कम्पाउन्ड जसलाई हामीले एयरमा हाल्यौँ भने फोस्जिन ग्यास दिन्छ, यस्तो त्यस्तो घुमाएर सोध्छ, त्यो क्लोरोफर्म हो भनेर हामीलाई थाहा हुनुपर्छ। र क्लोरोफर्मको सबभन्दा इम्पोर्टेन्ट भनेको प्रिपरेसन, दुई किसिमको प्रिपरेसन छ त्यो सबै, र केमिकल प्रोपर्टी 6वटा छ है। यतिबाट कि त मिनिमम 5 मार्क्स यो क्लोरोफर्मबाट सोध्छ, कि त कहिलेकाहीँ 8 मार्क्स पनि सोध्छ। अर्को क्वेसन जुन हामीले नजरअन्दाज यत्तिकै इग्नोर गरेर हुन्छौँ त्यो भनेको preparation of acid, carboxylic acid, preparation of carboxylic acid, यो भनेको एकदम सबभन्दा इम्पोर्टेन्ट हो। अब त्यसपछि हामीले के गर्छौँ, ओपन हर्थ मेथड, ठिक छ, ओपन हर्थ मेथड यो इनअर्ग्यानिक केमिस्ट्रीको हो। त्यसपछि हाम्रो अर्को कुन छ, कपर सल्फेट 5H2O, यसको केमिस्ट्री एकदम मजाले है। यो चाहिँ 5 5 मार्क्स यो दुईटा लगभग सोधेकै हुन्छ इनअर्ग्यानिक केमिस्ट्रीबाट, ठिक छ। अर्को हामीले 7 नम्बरमा गर्छौँ EMF of a cell, EMF of cell, त्यसपछि ओक्सिडेसन हाफ रियाक्सन, ठिक छ। त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि यो कुन च्याप्टर हो यो, इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीमा हामीले अहिले केमिस्ट्री पढ्दाखेरि इलेक्ट्रोकेमिस्ट्री डिटेलमा पढ्छौँ। यो चाहिँ EMF of a cell, oxidation half reaction, reduction half reaction, अनि त्यसपछि 8 एनोड 8 क्याथोड के के भइरहेको छ त्यो सबै कुरा, ठिक छ। अनि त्यसपछि 7 नम्बर भयो। 8 नम्बरमा हामीले केमिकल काइनेटिक्सको चार्टवाला पढेको छौँ। केमिकल काइनेटिक्सको चार्टवाला, जस्तै चार्टमा हाम्रो के दिन्छ भन्दाखेरि हेर है ध्यान दिएर, स्याम्पल म गर्दैछु, सिम्पल नम्बर 1 2 3, यहाँ पी छ, पीको कन्सन्ट्रेसन दियो 0.2 0.3 यति यति, अनि त्यसपछि क्यू दियो, अनि त्यसपछि यिनीहरूको रेट दिएको छ, ठिक छ। कुनै कुनैमा कन्सन्ट्रेसन हामीलाई फाइन्ड गर्न भन्छ, कुनैमा कि त कन्सन्ट्रेसन फाइन्ड गर्न भन्छ कि त अर्डर फाइन्ड गर्न भन्छ हो। यस्तो चार्टवाला तिनटै इक्वेसन लेख्छौँ, तिनटै इक्वेसनलाई हामीले के गर्छौँ, डिभाइड गरेर एम र एन, किनभने रेट भनेको के हो, रेट इक्वल टु के, पी को पावर एम र क्यू को पावर एन। त एम प्लस एन भनेको के हो, या त ए को पावर पी, बी को पावर क्यू, एम र एन भनेको अर्डर।
एमको भ्यालु निकाल्छौँ, एनको भ्यालु निकाल्छौँ, दुइटै जोडेर हामीले अर्डर निकाल्छौँ, ठिक छ? यहाँसम्म सबै कुरा क्लियर छ भने अब हामीले गिब्स फ्री इनर्जी नै हो नि त्यो डेल एच फाइन्ड गर्ने, ठिक छ? गिब्स फ्री इनर्जी जसमा हामीले del H equal to what हुन्छ, जहाँ कम्बसन अनि त्यसपछि फर्मेसन सबै हामीले डिटेलमा गरेको छौँ है। यो न्युमेरिकल यति भन्दैछु, कुनै कुनै बेला यस्तो पनि हुनसक्छ जहाँ हाम्रो यतिबाटै 50 मार्क्स एभब पनि सोध्न सक्छ, 50-55 मार्क्ससम्म पनि सोध्न सक्छ है। त्यही भएर टप 10 क्वेसन भनेको मिनिमम 30 मार्क्स ट्रेन्ड अनुसार भन्दै, अब यो होइन कि यही मात्रै पढेर खुसी पनि हुने होइन, मिनिमम 30 मार्क्स यहाँबाट यसले कभर गरेको हुन्छ। अर्को लास्ट एउटा क्वेसन, अब के भन्नु, दुईटै च्याप्टरबाट, सुरुको दुईटा च्याप्टरबाट अरमा सोधेको कारणले सुरुको दुईटा च्याप्टरबाट गरेन। हामीले अर्ग्यानिककै गरौँ जुन एकदम फिक्स छ। अरू हामीले अझै 15वटा क्वेसन जुन गर्छौँ टप 25मा सबै 2,4 DNP test, अनि त्यसपछि टोलेन्स टेस्ट। टोलेन्स टेस्टलाई हामी के भन्छौँ? Silver mirror test. अनि त्यसपछि लास्टवाला हाम्रो कुन छ? फेलिङ्स टेस्ट, ठिक छ, फेलिङ्स टेस्ट। अनि त्यसपछि अल्डोल र क्यानिजारो, धेरै क्वेसनहरू छ अझै इम्पोर्टेन्ट, बट यो भनेको पुरै टप। यति यदि कसैलाई आएको छैन भने तिमीहरू एक्जाम दिन गएर नगएर केही फाइदा छैन, बुझ्यौ? यति चाहिँ राम्रोसँग गर। टप 10 क्वेसन भइसकेपछि हाम्रो लगभग केमिस्ट्रीको प्रिपरेसन भइसक्यो भन्दा हुन्छ। फेरि यो होइन कि ए यति त छ गरियो, सबै एउटा एउटा क्वेसन धेरै धेरै लेन्दी लेन्दी छ, धेरै गाह्रो छ, यो पढ्न पनि टाइम लाग्छ। त्यही भएर यो भनेको धेरै धेरै पोर्सन कभर भइसकेको छ। एउटा एउटा केमिकल काइनेटिक्सको एउटा बुझ्न हामीले राम्रो डिटेलमा बुझ्नुपर्छ। ल,